झगडा नगर्ने, सबैलाई माया गर्ने है भन त, के भन्छ?
म छक्क परेँ, किनभने अमेरिकादेखि लगभग 3 दिनको प्लेन यात्रामा आउनुपर्छ नेपाल। तत्पश्चात पनि उहाँ नेपालको यात्रा राम्रो छैन, गाडीको सुविधा राम्रो छैन, रोडमा खाल्डाखुल्डी छ, हाम्रो गाडी कम्फर्टेबल छैन, युरोपको जस्तो अमेरिकाको जस्तो कम्फर्टेबल गाडी छैन। कुरा पनि गऱ्यौँ, उहाँहरूको लामो लामो खुट्टा छ, सिटमा कसरी आउनुभयो होला?
धन्यवाद श्यामजी। अब यो सामाजिक कार्यमा चाहिँ म पहिलेदेखि लागेकोले गर्दा र उहाँ चाहिँ मेरो आफ्नो कजन मामा ससुरा, उहाँले चाहिँ मैले पनि उहाँलाई रिक्वेस्ट गरेको थिएँ पहिलेदेखि र पोहोर सालदेखि चाहिँ उहाँले सोलुखुम्बुमा यहाँ मात्र यो चाहिँ पहिलोचोटि भयो, तर विभिन्न ठाउँमा अब माथि सर माथा निमावि चल्छ, तल हाम्रो छुल्यामो प्रावि आधारभूत विद्यालय लगायत व्हाइट हिल्स उहाँले माथि 10 जना तल 10 जना स्कलरसिप पनि दिइराखेको छ।
लामा
नमस्कार एभ्रिबडी। आज हाम्रो विद्यालयमा विदेशी पाहुना लगायत हाम्रो चाहिँ यो नेतृत्व गर्ने लामा डनियो भन्ने व्यक्ति आउनु भएको छ, उहाँको मार्फत अनि फरेन गेस्टहरू पनि आउनु भएको छ। उहाँहरू सबैलाई एकपटक हामी we would like to welcome them from the depth of heart. Give them a big hand. र सबै पाहुना अतिथिहरू, हाम्रो आदरणीय निमा दाई जो हाम्रो विद्यालयमा लामो समयदेखि सम्बन्धित हुनुहुन्छ, यो विद्यालयलाई सोलर उपलब्ध गराइदिनु भयो। पहिला त्यहाँ एउटा टोयलेट थियो, अहिले भत्कायौँ। एउटा बालबालिकाको लागि चाहिँ दुई कोठे टोयलेट पनि, शौचालय पनि हाम्रो निमा दाईले उपलब्ध गराइदिनु भएको थियो। र हाम्रो थुप्रै लरेन नेपाल मार्फत यहाँ छात्रवृत्ति पनि केही विद्यार्थीले 12-15 जनाले पाउँछन्, त्यो पनि उहाँकै नेतृत्वमा भएको छ। र हाम्रो विद्यालयसँग धेरै नजिक हुनुभएकोले निमा दाईलाई पनि एकपल्ट ताली पड्काएर स्वागत गरौँ। र त्यस्तै हाम्रो विदेशी पाहुनाहरू जो आउनु भएको छ र अब उहाँहरू सबैलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विवेक अध्यक्ष एवं वार्ड अध्यक्ष घण्टा सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी हाम्रो पत्रकार हिमालय एफएम स्टेसन म्यानेजर भानुभक्त निरौलाजीलाई पनि आसन ग्रहण गर्दछु। त्यसै हाम्रो चाहिँ हिमशिखर बोर्डिङका प्रिन्सिपल हाम्रो प्रणय राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। सम्पूर्ण हाम्रो लामा डोनियोजीसँग आउने सम्पूर्ण अतिथिज्यूहरूलाई, गेस्टहरूलाई पनि आफ्नो ठाउँमा अतिथि आसन गरिदिन अनुरोध गर्छु। र अभिभावकज्यूहरू पनि आफ्नो ठाउँमा बस्न अनुरोध गर्छु। अब उहाँहरूले यो डोनेसन गर्ने यो जुन झोला ज्याकेटको कुरा छ त्यो चाहिँ अब नेतृत्व गर्ने म निमा दाईलाई अनुरोध गर्छु।
धन्यवाद सरले भनिहाल्नुभयो। अब म पहिलेदेखि नै यो विद्यालयसँग अब त थिएँ। अब यो यहाँको चाहिँ हाम्रो थुलुङ रमेश थुलुङजीको चाहिँ छोराहरू ओसन र हाम्रो के अरे रोशनको चाहिँ बढी अलिकति मसँग बढी नजिक भएकोले गर्दाखेरि मैले न्यायालयमा पहिलेदेखि हेरिरहेको छु र अब यसपालि एउटा मौका पाउनुभयो, उहाँ मौका पाएँ मैले र उहाँ चाहिँ मेरो मामा ससुरा, आफ्नै मामा ससुरा। अनि पोहोरदेखि चाहिँ हामीले उहाँलाई चाहिँ सोलुमा चाहिँ कुनै सहयोगको लागि हामीले गरेको थियौँ। उहाँलाई पनि अहिले चाहिँ एउटा देलेक चिल्ड्रेन फाउण्डेसन भनेर चाहिँ न्युयोर्कमा युएसएमा खोलेको छ, क्यालिफोर्नियामा।
र उहाँको चाहिँ त्यहाँको उहाँकै अन्तर्गत चाहिँ त्यो फाउन्डेसन हो। र अहिले चाहिँ हामीले झन्डै 300-400 विद्यार्थीलाई चाहिँ हामीले चाहिँ यो झोला र ज्याकेट, चिसो मौसम आएकोले ज्याकेट अनि अब जुत्ता भनेर चाहिँ हामीले अरू ठाउँमा चाहिँ जुत्ता चाहिँ गरेको छौँ। तर अब यो समय अब हिजो उहाँले हामीले झोला चाहिँ ल्यायो, तर कतिजनालाई भनेर एउटा निश्चित भएन। हाम्रो रोशन र बिरु भाइसँग चाहिँ कन्ट्याक्ट गर्दाखेरि हामीले 50 जनालाई चाहिँ दिनु सक्छौँ भनेर एउटा उ गरे। अब अलिकति हाम्रो भाइ बहिनीहरूलाई दुःख पाएको, अब अलिकति पढाइमा ध्यान भएकोहरूलाई चाहिँ हामी दिन्छु भनेर चाहिँ हामीले गरेको थियो। त्यही अनुसारले चाहिँ अब उहाँलाई चाहिँ एकचोटि फेरि पनि जोरदारसँग उहाँ हाम्रो दया थुप्तेन दयाजीलाई चाहिँ स्वागत गरेर उहाँले र उहाँ केही भन्नुहुन्छ होला, उहाँलाई एकचोटि केही भनिदिनु पर्ने उहाँको संस्थाको बारेमा अथवा उहाँको कामको बारेमा भनिदिनु हुन अनुरोध।
Thank you. अनि म अगाडि जान्छु है त, तपाईँहरू सबैको देओस् भनेर त्यहाँ कुनामा अड्केर फेरि हुँदैन। अनि यहाँ सबै सरहरूलाई अब म यहाँ यो गाउँमा जन्मेको बच्चा हो, तर म विदेशमा धेरै वर्ष बसेकोले मेरो कुरा पनि अब नेपाली पनि बिर्सिँदै गयो अलिअलि। त्यसो लागि मैले बोल्न नजानेकोमा मलाई माफ पाऊँ है, तर पनि म सकेसम्म म राम्रोसँग बोल्न कोसिस गर्छु। अनि मेरो नाम डोनियो हो, तर म पहिले जन्मेको बेला मेरो नाम पासाङ शेर्पा हो। अनि आमा बुवाले मलाई इन्डियामा पठाएको थियो अब 50 वर्ष पहिले। अब म अहिले मेरो उमेर 50 वर्ष नागिसक्यो, तर पोहोर म एकताल यहाँ फर्केर आएको। अनि त्यहाँ बेला मैले यहाँ मेरो ज्वाइँसँग कन्ट्याक्ट गरेर अब आफ्नो गाउँमा पनि केही न केही गर्नु चाहन्छु, तर धेरै पनि सक्दैन, तर पनि आफूले जे सक्छ अनि अलिअलि सानो सहायता गर्न चाहन्छु। त्यो हाम्रो त्यो छिलामा स्कुल चाहिँ मैले पढेको 1-2 क्लास पढेको ठाउँ त्यही हो। अनि त्यसैले अब म फर्केर आएर सानो त्यो सहयोग गर्नु सक्छ कि भनेर आएको। अनि आज मेरो निमा दाइले पनि यहाँ पनि जाउँ न त, अनि यहाँ पनि अलिअलि दुःख छ, यहाँको पनि समस्याहरू हेरौँ भन्नुभयो। अनि त्यसैले मैले यसपालि अस्ति म अमेरिकामा हुँदाखेरि मैले यस्तो झोलाहरू ब्यागहरू अर्डर गरेको थियो, तर अब अहिले चाहिँ तपाईँहरूले चाहिँ त्यो नपाइ चाहिँ भएको छैन, किनभने हामीले त अन्दाजीले बनाएको, तर पनि हामीले जसलाई हुन्छ त्यही अनुसारले तपाईँले दिने हो। हामी त अस्ति जुत्ता पनि अर्डर गरेको थियो, तर अहिले त्यो अहिले समस्या गरेर ल्याउन सकेन है।
साइजले गर्दाखेरि
त्यहाँ जुत्ताहरू चाहिँ साइज चाहिन्छ, अनि त्यो हो, पछि हेर्दै गरौँ है तपाईँहरूलाई। अनि अब म के भन्नु चाहन्छु भने अब अघि निमा दाइले भने जस्तो म अमेरिकामा बसेर अहिले मेरो सानो एउटा फाउन्डेसन खोलेको छ। त्यो खोल्ने पनि मैले यस्तो अब गाउँमा आफ्नै गाउँमा यस्तो केही गर्नु सक्छ कि भनेर मैले त्यो खोलेको हो। अनि देलेक चिल्ड्रेन फाउन्डेसन भन्छ। देलेक भनेको चाहिँ कोही कोहीलाई राम्रो होस्, बच्चाहरूलाई राम्रो होस् भनेको चाहिँ देलेक भनेको त्यो टिबेटनको मिनिङ हो, के भन्छ। अनि बच्चाको लागि यो खोलेको हो। अनि त्यहीबाट थ्रुबाट मैले तपाईँलाई केही गर्नु सक्छ कि। अनि अहिले चाहिँ अनि यस्तो यो ज्याकेट र झोलाहरू बाँडिदिन्छु। अनि पछि फेरि सरले तपाईँले मलाई यसमा अहिले एउटा कुरा पछि निमा दाइले भन्नु भने पनि हुन्छ, मलाई अब सबभन्दा राम्रो चाहिँ निमा दाइले कन्ट्याक्ट गऱ्यो भने यहाँ तपाईँको एउटा केही समस्या छ, तपाईँलाई केही चाहिएको छ मलाई भनिदिनुहोस् है। अब मैले सक्छ सक्दैन म भन्नु सक्दैन, तर थाहा चाहिँ पायो भने आफूले सकेसम्म म सहायता गर्न चाहन्छु होइन। अब तपाईँहरू त लामो लिस्ट होला, तर त्यसमा एक दुईवटा म आफूले सकेको चाहिँ म यसो टिपेर होइन सक्छ भने सबै, सकेन भने एक दुईवटा, अनि अहिले सकेन भने पछि। त्यसो गरेर अस्ति मैले छिलामा स्कुलमा पनि उहाँहरूले सरहरूले के भन्नुभयो भने उनीहरूलाई इङ्ग्लिस टिचर राखिदिनुहोस् भनेर त्यो पनि राखिदिएको छ। अनि टोइलेट बनाइदिनुहोस् भनेको छ, त्यो पनि अहिले बनाइरहेको छ, 4 कोठा बनाइरहेको छ। अनि बच्चाहरू लुगा सिलाइदिनुहोस् भनेको छ, त्यो पनि बनाइसक्यो। त्यस्तै अब जति सक्छ सानो, अब म त्यसो ठुलो ऊ होइन, सानो त्यो फाउन्डेसन भएकोले आफूले जति सक्छ त्यो अनुसारले। अनि सर तपाईँलाई पनि यहाँ केही चाहिन्छ भने सानो उहाँहरूलाई भनिदिनुहोस्। अनि अब यहाँ उहाँ निमा दाई छैन भने मैले के पनि गर्न सक्दैन। अब निमा दाई यहाँ भएकोले मलाई पनि सजिलो भइरहेको छ। अनि यस्तो तपाईँहरूले के यस्तो चाहिएको सामानहरू चाहिँ उहाँलाई भनिदिनुहोस्, अनि त्यहाँबाट हामी दुईजना कन्ट्याक्ट गर्दै गर्छु है। अब एउटा चाहिँ अब तपाईँहरू नानीहरू आज छुट्टी हो, तर पनि अब तपाईँहरूको सबै यहाँ आउनु पर्यो। अनि तपाईँहरू यहाँ सबै सरहरू सबै यहाँ आइदिएकोमा धन्यवाद है। अनि अब अहिले त धेरै केही छैन, एक एकवटा झोला र एकवटा ज्याकेट लिएर जानु है त।
अनि कसरी दिनुहुन्छ पहिला? अब ल पहिला आउनुहोस् त, सबभन्दा सानो लिएर आउनुहोस्।
सबभन्दा सानो चाहिँ आउनु पऱ्यो है।
यो चाहिँ मेरो
अर्को सानो सानो मिलाएको है।
अब सानोहरू त लाइन गरेर आउनुहोस्।
ल अब त्यसपछि त्योभन्दा अलिकति ठुलो आउनु है।
आशिष राई, अब ठुलो त।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 नेले सोलुखुम्बु श्री जीवन ज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। विशेष हाम्रो भाइ बहिनीहरू सबै नयाँ ज्याकेट लाएर सबले नयाँ झोला बोकेर सबै मन्द मुस्कान हाँसी खुसीमा छन् भने बिचमा हुनुहुन्छ हाम्रो महान मनका धनी। म भन्न चाहन्छु किनभने अमेरिकाको क्यालिफोर्नियामा उहाँ एउटा गुम्बामा लामाको काम गर्दै भए पनि उहाँले एउटा देलेक चिल्ड्रेन फाउण्डेसन चाहिँ उहाँले खोल्नुभयो, जसबाट उहाँले हरेक क्षेत्रमा हेर्दै आइरहनु भएको छ वर्षौँदेखि भने आज यस घडी यो स्कुलमा पनि नानीहरूलाई एउटा उत्साहको निम्ति, एउटा प्रोत्साहनको निम्ति भनेर उहाँले यही ज्याकेट र झोलाहरू प्रदान गर्नुभएको छ। हामी उहाँलाई एकदमै हृदय धन्यवाद दिन्छौँ। र यहाँ हाम्रो भाइ बहिनी, हाम्रो विद्यार्थी भाइ बहिनीहरू छन्। हाम्रो भाइ बहिनीहरू अहिले खुसी छ कि दुःखी छौ? सबले एकसाथमा खुसी कि दुःखी? यति बेला हाम्रो दानियो अङ्कललाई के भन्ने, thank you भन्ने कि नभन्ने? सबै एक साथमा एकै आवाजमा thank you दानियो अङ्कल भनेर भन्नु त। र विशेष गरी नानीहरूलाई एउटा खुसी बाँड्नु भएको छ। यहाँका विशेष हाम्रो विद्यार्थी भाइ बहिनीलाई अनि स्कुलको बारेमा एक दुई शब्द के भनिदिनुहुन्छ होला?
हजुर, अब म यहाँ आज मेरो यहाँ ज्वाइँले मलाई यहाँ ल्याइदिनु भयो निमा दाइले, म यहाँ फेरि एकदम खुसी छु। अब म पनि यहाँ हुर्किएको बच्चा हो, तर आजकल चाहिँ अब म देश गाउँ छोडेर धेरै टाढोमा पुगेँ, तर पनि यसपालि चाहिँ यहाँ आउनु पायो, मलाई धेरै खुसी लाग्यो। नानीहरू भेट्दाखेरि धेरै खुसी लाग्यो। तर मसँग त्यति दिने त केही छैन, तर पनि आज उहाँ उनीहरूको छुट्टीको भए पनि यहाँ बोलाएर यहाँ एउटा ज्याकेट झोलाहरू दिनु पायो, मलाई धेरै खुसी लाग्यो। अब धेरै त के भन्नु, अब अरू पनि बढी गर्नु चाहन्छु, तर आजको लागि चाहिँ त्यति मात्रै। Thank you. अनि यहाँ सरहरूले पनि यहाँ यिनीहरू नानीहरू सबै बोलाउनु भएकोलाई मलाई धेरै खुसी लाग्यो भन्न चाहन्छु।
विशेष गरी सम्पूर्ण यहाँ हामी उपस्थित हुनुभएका हाम्रो श्री जीवन ज्योति माध्यमिक विद्यालयका हाम्रो प्रिन्सिपलज्यू पनि हुनुहुन्छ। एक दुई शब्द हजुरले के भन्नुहुन्छ?
यो विद्यालयलाई र हाम्रो भाइ बहिनीलाई विशेष माया गरेर जुन झोला ज्याकेट उपलब्ध गराइदिनु हुने डानियो लामाज्यू र हामीलाई सम्पर्क गराइदिनु हुने हाम्रो आदरणीय निमाज्यू लगायत सम्पूर्ण यो टिममा आउनुहुने सबैलाई यो विद्यालयमा स्वागत गर्दै र यो देलेक चिल्ड्रेन फाउण्डेसन युएसएलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो अलिकति दुर्गम ठाउँमा दूरदराजमा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू प्रायःजसो अलिक गरिब दुखीका छोराछोरीहरू अलिकति अभावग्रस्त नानीहरू हुने हुँदा यस्तो सुविधा पाउँदा उनीहरू पक्कै पनि उनीहरू चाहिँ अत्यन्त खुसी छन् र यसले हाम्रो पठन पाठनमा पनि र उनीहरूको भविष्यमा पनि ठुलो सहयोग पुग्नेछ र मलाई लागेको छ, आशा लागेको छ यसले गर्दा हाम्रो नानीहरूको पठन पाठनमा पनि उनीहरूको पर्फर्मेन्समा पनि धेरै ठुलो चाहिँ विकास हुनेछ। उनीहरू चाहिँ भविष्यप्रति आशावादी हुनेछन् र फेरि सम्पूर्ण टिमलाई यो गाउँको तर्फबाट, विद्यालयको तर्फबाट र सम्पूर्ण विद्यार्थी शिक्षक यो विद्यालय बिदा भएको बेला हामी सबै उपस्थित हुन सकेनौँ। यहाँ भएको हामी शिक्षक र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट डानियल लामाज्यू लगायत सम्पूर्ण टिमलाई म विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
विशेष यो हाम्रो स्कुलको व्यवस्थापन अध्यक्षज्यू हुनुहुन्छ, उहाँबाट पनि हामी एक दुई शब्द हामी यहाँ राख्न निम्ति म अनुरोध गर्दछु।
धन्यवाद। यस थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित श्री जीवन ज्योति माध्यमिक विद्यालयको अध्ययनरत हाम्रा साना साना भाइ बहिनीहरूलाई देलेक चिल्ड्रेन फाउन्डेसनका प्रमुख भन्नुपर्यो, फाउन्डर तथा डाइरेक्टर डोनियल लामाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फाउन्डर तथा डाइरेक्टर डोनियो लामा।
किनभने यस देलेक चिल्ड्रेन्स फाउन्डेसनका फाउन्डर डोनियल लामाज्यू मार्फत हाम्रा यस सोलुखुम्बु जिल्लामा नै जन्मिएर हाल खुम्बु पासाङ लमु गाउँपालिकामा रहनुहुन्छ आदरणीय निमा दाई। निमा दाईले उहाँलाई पहल गरेर यहाँसम्म ल्याएर हाम्रो भाइ बहिनीहरूलाई यस जाडोको समयमा न्यानो ज्याकेट उपलब्ध गराएर हाम्रो साना साना भाइ बहिनीहरूलाई जाडोबाट अत्यन्तै सुरक्षित गर्नको लागि उहाँले यो ज्याकेट उपलब्ध गराउनु भयो। यो ज्याकेटले साह्रै नै यहाँका स्थानीय हाम्रा बालबालिकाहरू नाजुक कमजोरी जुन कमजोरी आर्थिक अवस्थाका नानीहरूलाई यो ज्याकेट उपलब्ध गरिरहँदा ठुलो उपलब्धि मिलेको छ भन्ने हामीले महसुस गरेका छौँ। र यति मात्र नभएर यस थुलुङ दुतोसी गाउँपालिकाको वडा नम्बर 1 को जीवन ज्योतिलाई विगतका दिनहरूदेखि नै हाम्रा निमा दाईले धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ र आगामी दिनमा पनि दाईले यसरी नै सहयोग गर्नुहुनेछ भन्ने कुरो पनि हामीले पूर्ण आशा र विश्वास लिएका छौँ। र आगामी दिनमा पनि हाम्रो डोनियल लामाज्यूलाई फेरि पनि सहयोग गर्नका लागि आग्रह गर्दै उहाँले यस्तै महत्त्वपूर्ण कुराहरू यस जीवन ज्योति माविलाई भोलि पनि उपलब्ध गराउनुहुनेछ भन्ने अनुरोध गर्दै मेरो भनाइ अन्त गर्दछु। हस्त नमस्कार।
विशेष गरी म पनि आज खुसी छु। मैले विगत समयमा थुलुङदुत कोशी गाउँपालिका धेरै पीडितहरूको भिडियोहरू बनाएर केही सेवा गर्ने मौका पाएको थिएँ। सायद जसबाट नै आज मलाई पनि यहाँ फेरि आउने मलाई यो सुनौलो मौका दिनुभयो हाम्रो थुप्तेन डोनियो लामाज्यूले। अमेरिकाबाट नै उहाँले मलाई फेरि सम्पर्क गरेर यहाँसम्म आउने यो मौका अवसर दिनुभयो। म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष यो महान र असल कार्यमा विशेष हामीले धन्यवाद दिनुपर्ने र विशेष श्रेय भनेको चाहिँ हाम्रो निमा शेर्पाज्यू हुनुहुन्छ। उहाँसँग एकपटक म जोडिन चाहन्छु, किनभने उहाँकै मातहतबाट उहाँकै श्रेयले हामी यहाँ आएका छौँ र यो असल काम गर्ने मौका पाएका छौँ, हातमा हात साथमा साथ दिने मौका पाएका छौँ। त्यसैले म उहाँलाई विशेष धन्यवाद दिँदै स्वागत छ हजुरलाई।
धन्यवाद श्यामजी।
खुसी लाग्यो हजुरले मौका दिनुभयो यसरी यो असल काम गर्ने, विशेष तपाईँको हात रहेको छ र विशेष यो कार्यको विषयमा तपाईँ एक दुई शब्द के भनिदिनुहुन्छ, राखिदिनुहोस् न आफ्नो मनको कुराहरू।
धन्यवाद श्यामजी। अब यो सामाजिक कार्यमा चाहिँ म पहिलेदेखि लागेकोले गर्दा र उहाँ चाहिँ मेरो आफ्नो कजन मामा ससुरा, उहाँले चाहिँ मैले पनि उहाँलाई रिक्वेस्ट गरेको थिएँ पहिलेदेखि र पोहोर सालदेखि चाहिँ उहाँले सोलुखुम्बुमा यहाँ मात्र यो चाहिँ पहिलोचोटि भयो, तर विभिन्न ठाउँमा अब माथि सगरमाथा निमावि चल्छ, तल हाम्रो छुल्यामो प्रावि आधारभूत विद्यालय लगायत व्हाइट हिल्स उहाँले माथि 10 जना तल 10 जना स्कलरसिप पनि दिइराखेको छ। अनि त्यहाँबाट युनिफर्महरूदेखि लिएर सबै कुरा चाहिँ यो शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँले चाहिँ अबदेखि अग्रसर भएर चाहिँ यो सोलुखुम्बुलाई चाहिँ माया गरिराख्नु भएको छ र विशेष गरी उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै अब भविष्यमा पनि हामी उहाँलाई अरू ठाउँमा लाने पहल चाहिँ मेरो तर्फबाट हुन्छ र यो निरन्तर हुन्छ भनौँ न। यो जीवन ज्योतिमा चाहिँ पहिलेदेखि मैले चाहिँ सेवा गर्दै आएको र बारम्बार पनि उहाँहरूले चाहिँ अनुरोध गरिरहेकोले गर्दाखेरि हिजो हामी यहाँ चाहिँ उहाँहरूलाई हामी यसरी चाहिँ यो दसैँको तकमा पनि हामी यसरी आएर उहाँले हामी आज 50 जना विद्यार्थीलाई ज्याकेट र झोला वितरण गर्नु पायो। त्यसको लागि उहाँ यो व्यवस्थापन समितिदेखि लिएर यहाँका शिक्षकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा अघि उहाँले फाउन्डरले बनिसक्नु भएको छ, भविष्यमा कुनै तपाईँहरूले कुनै त्यस्तो जरुरी कुनै त्यस्तो आवश्यक चिजहरू केही भयो भने हामीलाई लिखित रूपमा चाहिँ भन्नुहोस्, हामी त्यसको सकेसम्म हामी त्यसलाई चाहिँ पूर्ति गर्ने कोसिस गर्छु भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष तपाईँको हात, तपाईँको माध्यमबाट हाम्रो डोनियो दाजु जोडिनु भने उहाँबाट झन् हामीले सम्झिनै पर्ने हाम्रो तिनजना यहाँ हाम्रो पाहुनाहरू हुनुहुन्छ। यस विषयलाई म के भनेर जोड्न चाहन्छु भन्दा आज मान्छेले धर्म भनेको मान्ने होइन, धर्म भनेको गर्ने हो।
यहाँ हेर्नुहोस्, उहाँहरू अमेरिका क्यालिफोर्नियाबाट हाम्रो पाहुनाहरू 3 जना आउनुभएको छ। उहाँहरूको उमेर हेर्ने हो भने हाम्रो बाउ आमाको उमेरका हुनुहुन्छ र पनि आज एकदम जोस जागरको साथमा यहाँसम्म आउनुभएको छ, एकदम मन्द मुस्कान खुसीसहित आउनुभएको छ। उहाँहरूसँग न हाम्रो कलर मिल्छ, न हाम्रो भाषा मिल्छ, न हाम्रो खानपिनै मिल्छ। र यहाँ पनि जति हाम्रो विशेष गरी एउटा शेर्पा जातिहरूमा कति एउटा भाषा नेपाली भाषा पनि राम्रो बोल्न नजाने, हाम्रो एउटा भाषा मिल्दैन र पनि आज हामी एक भएर हामीले धर्म मानेका छैनौँ, हामीले धर्म गरिरहेका छौँ। त्यसैले आज धर्म गर्नेहरूले चुपचापसँग कसैलाई नबिझाइकन यो यस्तो असल र महान काम गर्दै आइरहेका छन् भने, तर कति यस्तो व्यक्तिहरू छन् जसले धर्मको एउटा खोल ओढेर धर्म मान्छु भन्दै मेरो धर्म तेरो धर्म भन्दै आज लडाइँ र झगडा गरिरहेका छन्। त्यसैले म विशेष हृदयदेखि हाम्रो 3 जना पाहुनालाई नेपालमा अनि हाम्रो सोलुखुम्बुमा र यो हाम्रो श्री जीवन ज्योति माध्यमिक विद्यालयमा म स्वागत गर्न चाहन्छु, उहाँसँग जोडिन चाहन्छु।
Mr. Sham just asked, you three of you here, all the way from California. He was very impressed that you have so many things to do at home, but you left home and just come to see the Nepalese children's life here, especially in Solukhumbu, this remote area. And you said at the beginning, you like to have some volunteer, you spend some time with the children, and they like to know why you started this ideas.
हाम्रो दर्शकबिनहरूले हेरिरहनु भएको छ र उहाँहरूको उमेर अलिकति जान्न पाए, कति उमेरका यसरी आएर नेपालमा एउटा सामाजिक कार्यमा साथ हात दिइरहनु भएको छ जान्न चाहनुहुन्छ, त्यसैले उहाँहरूको उमेर सोध्न मिल्छ कि?
If you don't mind, they like to know your age, such a yes age. While you are busy life, but you came here with your age. If you don't mind to say your age.
Okay, I'm 71.
71 वर्ष, 71 वर्षको हुनुहुन्छ। यो प्लिज।
Me, I'm 74.
हजुर, उहाँ हुनुहुन्छ 74 वर्षको र अनि यो
I'm a baby. I'm 67.
उहाँ बेबी हुनुहुन्छ 67, यानि कि नेपालमा आज 67 एउटा 72 अथवा 72 वर्षका हामी व्यक्तिहरूलाई उकालो ओह्राली गर्न धेरै गाह्रो पर्छ। तर उहाँहरू हेर्नुहोस् त, यो उमेरमा म छक्का परेँ, किनभने अमेरिकादेखि लगभग 3 दिनको प्लेन यात्रामा आउनुपर्छ नेपाल। तत्पश्चात पनि उहाँ नेपालको यात्रा राम्रो छैन, गाडीको सुविधा राम्रो छैन, रोडमा खाल्डाखुल्डी छ, हाम्रो गाडी कम्फर्टेबल छैन, युरोपको जस्तो अमेरिकाको जस्तो कम्फर्टेबल गाडी छैन। कुरा पनि गऱ्यौँ, उहाँहरूको लामो लामो खुट्टा छ, सिटमा कसरी आउनुभयो होला? म नै आएर राति खाना खान सकिनँ, बिराम भएन, तर उहाँहरू सकुशल हाँसी हाँसी रमाउँदै उहाँ आइपुग्नु भयो। त्यसैले हामी धन्यवाद दिन्छौँ अनि स्वागत गर्न चाहन्छौँ।
Mr. Sham just mentioned he was very grateful that you came here because all the way from America to here. Our place, the cars are not very comfortable as America, especially like your legs, it doesn't even fit in the car, the trucks, the jeeps, but you didn't mind to come here. So I'd like to thank you so much for just coming to here.
It's an honor. It's an honor. It's an honor to be here.
It's an honor to be here.
अनि म एउटा कुरा भन्न चाहन्छु, उहाँहरू यहाँ किन आउनुभएको।
Yes.
अनि अस्ति म यसपालि म सोलुमा जान्छु, सोलुको छुलामा स्कुलमा अलिकति काम छ, त्यहाँ टोयलेट बनाउनु पर्ने काम छ, त्यहाँ साथी पनि चाहिरहेको छ। कोही तपाईँहरू हाम्रो चिन्ने जानेहरू यस्तो भलन्टियर गर्नु चाहन्छु भने आउनुहोस्, मसँग जाउँ, अनि त्यहाँ अलिअलि साफसुफ गर्ने, बच्चाहरूसँग खेलाउने, त्यस्तो त्यहाँको सुख दुःखहरू हेरौँ भनेर भनेको थियो। त्यसैले उनीहरूले म पनि जान्छु, उहाँ पनि जान्छु भनेर आफ्नै खर्च गरेर यहाँ आउनुभएको हो।
विशेष गरी हाम्रो निमा शेर्पाज्यूलाई, त्यसपछि तपाईँलाई, किनभने तपाईँले निमाले गर्दा तपाईँ यहाँ आइपुग्नु भयो र हामी र विशेष तपाईँले गर्दा नै उहाँहरू पनि हाम्रो विदेशी पाहुनाहरू पनि आउनुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you.
Thank you, thank you,
Thank you.
Thank you.
thank you,
It's a
Thank you.
thank you.
pleasure, an honor.
अनि खुसी छौ झोला र आज ज्याकेट पाउँदा? मुखले बोल्दा त खुसी छौ?
छ।
हाम्रो बहिनीको नाम के हो?
मेलिना कटुवाल।
मेलिना कटुवाल। आज नयाँ ज्याकेट र नयाँ झोला तपाईँ लगायत सम्पूर्ण नानीहरूले विद्यार्थीहरूले पाउनु भएको छ, के भन्नुहुन्छ?
धेरै खुसी लागेको छ सबैले पाउँदाखेरि।
सुमन भुजेल।
आज नयाँ झोला अनि नयाँ ज्याकेट पाउँदा कस्तो लागिरहेछ?
खुसी लागेको छ।
र सम्पूर्ण यहाँ क्लास फ्रेन्ड सम्पूर्ण यो विद्यार्थीहरूले पाएका छन् होइन, र सम्पूर्ण यहाँ आउनुहुने दिनुहुने हाम्रो टिमहरूलाई के भन्नुहुन्छ?
धन्यवाद भन्न चाहन्छु।
कति राम्री बाबु, नाम के हो?
अनिता।
नयाँ झोला र ज्याकेट पायो भने के भन्छौ? Thank you भन्छौ? Thank you भन त खै।
Thank you.